Okay, welcome to my new video है गाइज। आज चाहिँ हामी यता जङ्गलतिर दाउरा काट्नलाई ट्याक्क लाएर यी बन्चरो छ, ऊ अगाडि भान्जाले कडा हतियार बोकेर हिँडेछन्। अब त्यहाँ बाटोमा पहिरो गएको ठाउँमा अलिकति रुख छ, अब फेरि काँचो अब बाटो पनि पन्छिने दाउरा पनि हुने। हामी चाहिँ अब बन्चरो सन्चरो बोकेर ट्याक्क लाएर हिँड्यो। अब
अलिअलि उस पनि गरिन्छ क्या हामीले फेरि यहाँ गाउँमा।
समाजसेवी। अब बाटो ठ्याक्क पन्छाउने अनि एक गोली दो शिकार होइन, बाटो पनि पन्छाइने अनि दाउरा पनि आउने गर। त्यो हिसाबले आज चाहिँ हामी कडा रूपमा हिँड्दैछौँ है त गाइजो। यता यो स्याङ्जा पर्वत जाने बाटोमा बर्खामा बाढीले ल्याएको रुखहरू छ, त्यसलाई चाहिँ ट्याक्क पारेर आज काण्ड पुऱ्याउने हो। त्यसको सरसफाइ पनि हुने भयो, हामीलाई घरमा दाउरा पनि हुने भयो। हाम्रो चाहिँ नि आजको सानोतिनो प्रोजेक्ट त्यही हो। आजको चाहिँ नि दाउरा ट्याक्क पारेर काटेपछि अनि जाडा आगो ताप्ने बस्ने। भान्जाले कडा रूपमा बन्दुक तेसाएर हिँड्छन्। यो हो हाम्रो पञ्चासे भन्ज्याङ। अनि यो बाटो चाहिँ यस्तो गरेर यता कुस्मा पर्वत जाने बाटो हो। यो अलि अगाडि छ त्यो चाहिँ नि फेरि यस्तै पहिरोमा छ कि दाउरा, त्यसलाई चाहिँ नि सर्लक्क पारेर फालिदिएपछि त्यो वेस्ट जानुभन्दा हामीलाई घरमा काम लाग्ने भयो। अब जङ्गल नि जोगाउनु पऱ्यो फेरि, अब जङ्गल हरियो रुख यस्तो रुख काटेर भएन। त्यही भएर अब 2 मिनट अझै हिँड्नुपर्छ होला। अब त्यहाँ गएपछि चाहिँ नि कस्तो छ त ठाउँ भन्ने कुरो त्यहाँ गएपछि देखाउँछ है, हामीले के काट्न लाग्यो भनेर। हो यही हो अब हामीले सेल्टाउने चाहिँ। ए ल हेर्नु त, यो बाटोमा पहिरोले ल्याएर कम डिस्टर्ब गरेछ। यसलाई चाहिँ नि ठ्याक्क पन्छाइदिएपछि बाटो पनि सफा हुने, हामीलाई पनि दाउरा हुने। अब रुख काट्न भएन, के गर्ने, यसलाई ट्याक्क अब यो छ एउटा, यो अस्ति डोजरले यता फाल्दैछ, अब हेर्ने तान्न पऱ्यो अनि यो काट्नु पऱ्यो। यो सुतेको यो छ, अनि यतापट्टि छ दुई तिनवटा। यति नै हो आज काट्ने। यति भएपछि हामीलाई पनि दाउरा हुन्छ। बर्खामा भोलि झरी बादल पर्दा यो पहिरो यस्तो छ, हेऱ्यो पहिरोभित्रको सर्लक्क लाएर काट्ने कुरो हुन्छ है। ल अब भान्जाले अब चलाए आरो। ल हेर है गाँठे, है गाँठे सकेनन् क्या हो। ए हो गर है। ल अहिले देखाउँछु है त म भिडियो चाहिँ। अहिले ल अब यहाँ फेरि काम पनि गर्नु पऱ्यो। ल अन्त पहिरोको दाउरा चाहिँ सर्लक्क तान्दैछन् मेसिन लगाएर। तँ त अट्ठाएको यार भन्दैछ उहाँ।
यति काटियो यहाँको, यति काटियो, अनि यता यति काटियो। थुप्रो त थुप्रोका त थुप्रा थुप्रा त धेरै काटिएछ नि, 5 ट्र्याक्टर काटिएछ ल। अझ उता पनि छ क्या अलिकति। ओ my God, दाउरा यो पहिरो सब पहिरोको पन्साएको के अरे दाउरा चाहिँ लगभग लगभग अलिअलि छ। यति गरेपछि बाटो पनि सफा भयो, हामीलाई दाउरा पनि काम लाग्यो। यो हो यति। उता भान्जाले कुदाउँदैछन् मिसिन, हो हो गर्दै हो। हेर्नुहोस् यस्तो पनि बाढी पहिरोले खत्तम छ, बाटो रोकेर कति महिना त हिँड्नै पाइएन। होम होम गर्छन् भान्जाले। अहिले कति काटिन्छ लास्टमा। अब यो यति होला आजलाई। योभन्दा बाहिर उहाँभित्र नै एउटा ढलेको रहेछ, त्यसलाई काट्ने अनि यो काट्ने। आजलाई यति काटियो होइन। खर्सु अब काट्ने कि त्यो मैले भनेको घाँस छ त त्यहाँ नेवारे कसेर लैजाऊ न, त्यही घरको छेउमा गोठको छेउको। अँ च्यारप्प कसेर लसी। एक रास, दुई रास, तिन रास, चार रास। ओ my God, 4 tractor. ओहो, दाउरा त चाहिएसम्मको काटियो नि गाइज, के गर्ने भनेर भन्न मिलेन। यत्रो पन्छाम्दाखेरि बल्ल यति भयो। अब हेरियो काट्ने भनेको यो त खोइ गाह्रो होला जस्तो भयो, तल चाहिँ भिर रहेछ। यसलाई भोलि केही सिप्न लाए यसलाई पनि तर लाम्ने कुरो छ है। लगाएर त सुतेर यहाँबाट तल एक रोल गयो भने त उहाँ जान्छ टुनी खोलाको सिरा है। भालाई नानु पारो भने त क्या नि। यस गाइज, ल अब ट्र्याक्टर आयो भने ट्र्याक्टरमा लाने कुरो भइसक्यो अरे, नत्र भने अब आजको भिडियो लगभग यति नै अन्त्य होला। ट्र्याक्टर आयो भने फेरि लोड अनलोड पनि यसो देखाउँछु। नयाँ मान्छे अब को को हुन्छ, नयाँ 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 मेरो चाहिँ भिडियो हेर्नेले सब्सक्राइब चाहिँ गरिदिनु होला है त। Okay, bye bye, see you in the next video है।